नमस्कार, म गणेश सुनार, रामेछाप मन्थली नगरपालिका 13बाट हो। म चाहिँ रवि सरको पहिल्यैदेखि फ्यान भएको कारणले गर्दाखेरि मलाई चाहिँ रवि सरको विषयमा केही आफ्नो मनमा उब्जेका भावनाहरू थिए, त्यसलाई कविता मार्फत निकालेको छु, स्वीकार्नुहोस्। नमस्कार। म चाहिँ मेरो कविता सुरु गर्न जाँदैछु। राम्रो नराम्रो जस्तो भए पनि राम्रो मानेर सुनिदिनु होला। देश विकासको लागि राष्ट्रिय स्वतन्त्र पार्टी, चुनाव चिन्ह घन्टीमा भोट हालौँ है साथी। नेपाल एउटा बगैँचा हो, रवि त्यसको फुल, रविसँग च्यालेन्ज गर्ने नगर्नु है भुल। यो देशको नेता छैनन् कोही संसद हुन लायक, रवि मात्र हुन् केवल यो देशको नायक। अप्ठ्यारोमा परेकालाई गर्नु भएको छ उद्धार, रवि दाईले गर्छन् अब यो देशमा सुधार। उठौँ अब जागौँ युवा देश विकास गर्न, हामी पछि हट्नुहुन्न परे पनि मर्न। रविको नै हातमा हुनेछ अब देशको सत्ता, युवा शक्ति छायो देशमा बुढाबा घर गई खानु वृद्ध भत्ता। वीर नेपाली हौँ पछि हट्ने छैनौँ परे पनि मर्न, घन्टीलाई जिताउँ हजुर देश विकास गर्न। नेताहरूको धेरै सुनियो हावादारी कुरा, अब सबै रवि दाईले गर्नुहुन्छ पुरा। सबैजना सुन्नुहोस् बा आमा दाजुभाइ अङ्कल अनि अन्टी, राष्ट्रिय स्वतन्त्र पार्टी आयो बोकी चुनाव चिन्ह घन्टी। अरू नेताहरू भए केवल यो देशको थपना, रवि दाईले सबै पुरा गर्नुहुन्छ शहीदको सपना। कसैले नि लगाउनलाई सक्ने छैनन् खोट, यसपालि त सबैले दिने हो रवि दाईलाई भोट। गीत लेखेर गाइदिनु है गायक, रवि मात्र हुन् केवल यो देशको लायक। रवि सफल हुनुभएको छ सबको मनमा छाउन, भाग्यमानी हुनुपर्छ यस्तो नेता पाउन। साँच्चीकै आउँदै गरेको मङ्सिर 4 गतेको चुनावमा चाहिँ रवि दाईलाई अत्याधिक मतले जिताउनु हुनको लागि अनुरोध पनि गर्दछु। किनभने यस्तो अवसर पटक पटक फर्केर आउँदैन, मौका आउँछ पर्खिँदैन, बग्या खोलो फर्किँदैन भने चाहिँ रवि सर जस्तो महान नेता, स्वच्छ छवि भएको, निस्वार्थ भएको असल मानव पाउनको लागि साँच्चीकै यो गर्वको कुरा हो। त्यसैले यो अवसरलाई नछुटाउनु हुनको लागि आफ्नो तर्फबाट कसरी सकिन्छ, आफ्नो तर्फबाट अब मतले हुन्छ कि साथले हुन्छ कि सहयोगले हुन्छ कि अर्थात् कुनै कविता गीत मार्फत भावनाले हुन्छ कि सक्दो सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला। यसपालि जसरी नै रवि दाईलाई जिताउनै पर्छ। धन्यवाद।